Hey guys, welcome back to my new vlog. I hope तपाईँहरू सन्चो, म पनि एकदम सन्चो छु। आज चाहिँ जान लागेको छु म झन्डा पार्क, टोखाको झन्डा पार्क विथ साइकल। अहिलेको लगभग 4:40 भनेपछि, बेलुकाको 4:40 भनेपछि म त्यहाँ पुग्दा लगभग 6 बज्छ होला। अहिले चाहिँ म किन राइड हिँडेको भने त्यसो नि, अहिले 7 बजीसम्म उज्यालो हुन्छ नि त, अनि त्यही भएर म अहिले राइड निस्किरहेँ। त्यही भएर बिहान आज स्कुल लाग्छ भनेर गएको थियो, तर लागेन भने किनकि सरहरू सबैजना आन्दोलनमा जानुभयो रहेछ। बिहान कलेजहरू मात्रै लाग्ने रहेछ, कलेज त्यो एउटा क्लास हुने रहेछ, अनि त्यसपछि सबैजना जाने रहेछ नि। त्यही भएर आन्दोलनको कारणले गर्दा अझ 12को एक्जाम पनि हुन्छ नि त, अस्ति यो आउने वैशाखको 11 गते हो नि त, अनि त्यसपछि लगभग 26 गते सारिदिएको छ नि। त्यही हो, यस्तो लगभग यहाँ पुग्न, त्यहाँ माथि पुग्नलाई यहाँदेखि म आधी बाटो हिँडिसक्यो, आधीको आधी हिँडिसक्यो। यहाँदेखि लगभग त्यहाँ पुग्नलाई 1 घन्टा 1.5 घन्टा लाग्छ नि। सो कस्तो हुन्छ त्यहाँ हेर्दै जानु होला नि। यस्तो वेदर भ्यू छ नि, आमाम। जस आज चाहिँ रमाइलो हान्नुपर्छ नि। आज चाहिँ म जोस यस्तो भयो नि, घरमा बस्दा बस्दा वाक्कै लाग्यो नि। अनि त्यसपछि एकछिन सुतेको 1 घन्टा, त्यसपछि घरमा बस्दा अब्बर अल्छी लाग्यो नि। त्यही भएर एकछिन बरु यहाँ बस्नुभन्दा काहीँ घुमेर गएर अलि केही चिज बुझेर आएको त अलिक त्यसमा फाइदा हुन्छ नि त, त्यो घरमा बसेर भन्दा भने। त्यही भएर यस्तो बबाल भ्यू छ नि। साइकल यहाँ छ मेरो, हेर्नु सक्नुहुन्छ। आज रात साइकल लगौँ भनिरहेको थियो नि, तर त्यसको पङ्चर भइसकेको रहेछ नि। लगभग धेरै दिन राखेँ नि त मैले, लगभग 2 महिना 3 महिना त घरमै राखेको छ नि त त्यो कोठाभित्र। अनि त्यही भएर पङ्चर भएर रहेछ अगाडिको पछाडिको। त्यही गर्नलाई लगभग 10 मिनट 20 मिनट त लाग्छ नि पङ्चर बनाउँदा। सो तपाईँहरूले म माथि गएर देखाउँछु त्यहाँ हामीले साइकल राइड जाँदाखेरि चाहिँ के के सामान बोक्नुपर्छ त्यो सबै तपाईँहरूले इन्फर्मेसन दिन्छ नि। सो हेर्न सक्नुहुन्छ मेरो साइकल नि। यो चाहिँ मेरो अस्ति हालेको लगभग मेरो अस्ति नै त्यो पानी परिरहेको थियो मजाले नै। अनि त्यसपछि यहाँ पछाडिदेखि पानी आउँछ नि त, पानी फाल्छ नि त, अनि त्यो पानी रोक्ने चाहिँ यहाँदेखि लगभग यहाँसम्म हुन्छ नि त। अनि त्यसलाई मैले काटेर यस्तो सानो बनाइदिएको नि, ए बवाल देखिरहेको छ। अगाडिको पनि सानो बनाउनु पर्ला जस्तो लाग्यो नि, किन यो पनि ओभर ठुलो यहाँसम्म हुन्थेन यो। अनि त्यसपछि यसको चाहिँ यहाँसम्म हुन्थेन, त्यो क्रस फायरको जस्तो हुन्थ्यो नि, त्यस्तो हुन्थ्यो नि। त्यही भएर त्यसलाई सानो बनाइदिएको। प्रदूषण हुने कारण हो नि यही होइन, यस्तो धुलो उठ्छ नि, त्यही भएर अलिक गाह्रै हुन्छ नि। अब यसलाई चाहिँ म अलि साइकलको यो होप पनि चेन्ज गर्छु। होपले चाहिँ मतलब के गर्छ भने त्यो चाहिँ नि अलिक हुन्छ नि त, अब जस्तो सानो साउन्ड छ भने त्यसलाई अब हाम्रो स्पिकर बिग्रियो भने ठुलो स्पिकर बाँध्ने हो नि त नि, त्यही हुन्छ नि। यसको हब चाहिँ यहाँ हुन्छ। सो यो चाहिँ अलिक सानो खाले छ, सानो आवाज आउने खाले छ नि। सो अब यहाँदेखि जानु पऱ्यो नि, धेरै ढिलो गर्नु भएन। यस्तो भ्यू छ नि। बाहिर हिँड्दाखेरि चाहिँ मास्क वा चस्मा लगाएर हिँड्नु होला नि रेगुलर, म त लगाएर हिँड्छु। यो त्यो भिडियो बनाउँदाखेरि मात्रै खोलेर राख्छु नि, त्यही हो। यस्तो भ्यू छ, आमामामामा। रोड पनि सिलिक्क छ नि। यसको धेरै ढिलो गर्नु हुँदैन नि, फेरि मलाई घर आउनु बाटो हिँड्ने चाहिँ अब लगभग यहाँदेखि आधी बाटो हिँड्नुपर्छ। अघि म जति हिँडेको त्यति हिँड्ने नि, यहाँदेखि चाहिँ जानुपर्छ। सो यहाँ बाटो चाहिँ नि त्यो चोबा डाँडा पुग्छ। त्यो चोबा बाटो चाहिँ हरेक मान्छेहरूलाई थाहा छ नि, किनकि त्यो नेपाल पहिलाको पुरानो फिल्महरू हुने लास्टको सुटिङहरू हुँदैन, त्यही हरेक सुटिङहरू त्यो लास्टमा त्यही हुन्छ नि। यो माथि चोबा डाँडा यहाँदेखि लगभग उकालो उकालो छ, त्यही भएर धेरै टाइम लाग्छ। म जति हिँडेँ त्यति लाग्छ यहाँदेखि। सो म यो बाटो जानुपर्ने। ओभर थाकिसक्यो होइन न, आमामामामामा। झन् आधी बाटोमा यत्तिको पसिना होइन, त्यहाँ माथि झन् त्यहाँबाट उकालो उकालो छ अझै लगभग मेरो विचारमा यहाँदेखि 5-6 किलोमिटर त माथि उकालै होला नि। सो यस्तो पसिना बगाइसक्यो। त्यहाँ मलाई अब त्यहाँ गएर लगभग 7-6 बज्छ होला सायद, म 10-15 मिनटमा त मुनि झरिसक्यो हुन्छ नि। यस्तो म त आज राइड त आउनु त आएँ नि, तर उयो त्यो पङ्चर पाल पऱ्यो भने त्यो टाल्ने हुँदैन, त्यसले पनि बिर्सिन्छ भने यहाँ यतातिर खोजेको काहीँ पाएन। सो आज एडजस्ट गर्नुपर्छ नि। आज जो पङ्चर भयो भने हावा भर्दै बिस्तारै बिस्तारै आउनु पऱ्यो नि। आज मैले लगभग यो ब्याग मैले नि 3-4 लगभग 7-8 महिनापछि निकालेको, किनकि सबै सामान म यहीँ राख्छु नि त। अनि त्यसपछि कहिले के सामान छ के सामान हुँदैन म चेक गर्दिनँ नि त, हतपत सबै सामान यहीँ हुन्छ नि त। त्यही भएर यस्तो पसिना आइसक्यो। आमामामा, साइकल यहाँ छ। मैले अस्ति भनेको थिएँ नि त्यो म यो वैशाख जेठतिर म माथि मुग्लिम झर्ना जान्छु भनेको थिएँ दाइसँग। यही बाटो जाने लगभग यहाँदेखि 60-70 किलोमिटर होला नि। सो यस्तो घाम लागिरहेछ, आमामा, पसिना हेर्नु न। आइसक्यो। सो हेर्नु सक्नुहुन्छ नि, ओभर बाङ्गो भयो त्यो, कहाँ ठोक्यो कहाँ ठोक्यो भने कसम कहाँ ठोकेको थिएन, तर नि कहाँ ठोक्यो कहाँ ठोक्यो के भयो आफै बाङ्गो भयो भने बल्ल सिधा भयो नि। सो म चाहिँ यो ठाउँ चाहिँ लगभग 3-4 चोटि आएको थिएँ, तर म यहाँ माथि झन्डा पार्क मात्रै गएको थियो नि। आज चाहिँ पुरै एरिया घुम्नु पऱ्यो। सो यो छैन, यो मूर्ति जस्तो छैन, त्यहाँ पनि पुगिन्छ नि। आज यो एरिया सबै डुल्नु पऱ्यो भने अस्ति लगभग म 3-4 चोटि आइसक्यो, तर कहीँ घुमेँ भने त्यो झन्डा पार्क मात्रै पुगेर आउँथेँ नि। लगभग म एकचोटि पैदल यात्रा गरेँ, अनि त्यस प्लस म साइकल यात्रा गरेँ, दुईचोटि तिनचोटि गरेँ होला। सो बवाल मजा भएको थियो। आज नि मजा हानिन्छ नि, गीत सुन्दै गइरहेको छु म, किनकि अल्छी लागेन, बब्बर पसिना बल्ल बल्ल सुक्यो बल्ल भने यस्तो भ्यू छ। अब नेक्स्ट टाइम पनि आइन्छ नि, वैशाख जेठतिर आइन्छ, त्यसलाई चाहिँ माथि आइन्छ। अनि त्यसपछि प्लस यहाँ मुनि झर्ना छ, त्यो चाहिँ सबैलाई थाहै होला नि। म नि लगभग त्यो झर्ना चाहिँ लगभग पहिल्यैदेखि बच्चादेखि आइरहेको थिएँ म नि सधैँ। अनि त्यसपछि वैशाख जेठतिर चाहिँ म आउँछु, यो झर्ना नि बवाल देखाउँछु तपाईँहरूलाई। यस्तो भ्यू छ आमा, बादल हेर्नु बादल। धेरै ढिलो नगरेर let's go गइन्छ। म चाहिँ 15-16 किलोमिटर कुदेर बल्ल यहाँ आएँ नि गुडेर भर्खर। झन्डा पार्क चाहिँ त्यहाँ छ, हेर्नु सक्नुहुन्छ। म त्यहाँ अब लगभग लाग्छ होला मलाई 20 मिनट जति लाग्छ होला नि। सो म घर फर्किँदाखेरि लगभग 7:30 त भए हुन्छ जस्तो लाग्यो नि। अब त्यहाँ पुग्दाखेरि 6:30 हुन्छ होला। घरमा पुग्दाखेरि लगभग 1 घन्टा त लाग्छ नि। 3 घन्टाको राइड गरेपछि त 1 घन्टामा त पुगिहाल्छ नि। जस यस्तो छ माकुरी। जस यहाँदेखि चाहिँ सनसेट अलि राम्रो देख्यो नि, त्यहाँबाट कस्तो देख्छ हेरौँ नि। यसै यस्तो भ्यू छ। अघि म यो एकछिन चाहिँ म फर्किँदाखेरि यो बाटो आउँदाखेरि अलिक राति राति हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, अलिकति डर चाहिँ लागेन। जस अलिक काहीँ माथिको मान्छे भेट्यो भने के हुन्छ कि भए भने त्यस्तो चाहिँ अलिक हुन्छ नि त डर। यस्तो छ आमामामा। तर योपालि चाहिँ राम्रोसँग भ्यू देख्दैन जस्तो लाग्यो, किनकि प्रदूषणको कारणले गर्दा पुरै यो नेपाली पुरै बादलले छेकेको छ नि त, हेर्नु न पुरै ओभर थाकिसक्यो। पसिना चाहिँ त्यति साह्रो आएन म चाहिँ, किनकि कन्टेन्ट मतलब भिडियो बनाउँदै आइरहेको थिएँ नि त। त्यही यस्तो छ आमा। त्यहाँ माथि गएर चाहिँ सनसेट चाहिँ बवाल हेरिन्छ नि। साइकल यहाँ छ। अघि ह्यान्डल कहाँ कसरी बाङ्गो भयो कसरी बाङ्गो भने मलाई अचम्म लाग्यो, काहीँ लडाएको पनि थिएन, काहीँ ठोकाएको पनि थिएन नि, एक्कासी बाङ्गो भएछ। म त माथि आएपछि अलिक थाहा पाइदिइरहने, यस्तो पुरै ह्यान्डल बाङ्गो थियो नि। यस्तो हेर्नु सक्नुहुन्छ साइकल ठुलै देखिरहेको होला साइकल त नि, तर मलाई कुदाएर आयो हुन्छ नि त, त्यही भएर अलिक सानो लाग्छ नि। सो मैले चाहिँ आज चाहिँ एउटा मिस्टेक गरेछ नि, त्यो चाहिँ नि पङ्चर भएन, त्यो उयो टाल्ने हुन्छ नि त नि, त्यो ल्याएन छ नि, गाह्रो पऱ्यो भने। अब चाहिँ बिचमा पङ्चर भयो भने चाहिँ यस्तो एडजस्ट गरेर आउनु पऱ्यो नि, यसो पम्प हावा भर्दै आउँदै आउँदै गर्नु पर्ला नि। यस्तो होइन, अघि मैले सूर्यबिना चोक भनेको थिएँ नि, यहीँ माथि हो डाँडा नै। एकदिन म जान्छु त्यहाँ माथि आर्मी क्याम्प गएर त्यहाँ टिकट काटेर प्लस त्यहाँबाट हिँडेर लगभग 1 घन्टा लाग्छ नि। यस्तो बवाल भ्यू छ आमामामामा। पिङ पनि हालेर रहेछ, यहाँ पिङ पनि छ रहेछ। सो let's go, धेरै ढिलो गर्नु भएन नि। भन्दा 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 नि यहाँ आइसक्यो फाइनली, सनसेट पनि लाग्दैछ। सो मेरो साइकल चाहिँ यहाँ छ। लगभग म त्यो 4:30 बजीतिर निस्केको थिएँ होला, अहिले 6 बजी होइन, लगभग 2 घन्टा जति लाग्यो समथिङ। पहिला चाहिँ म अलिक बिहान हिँड्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ नि त। यस्तो आमामामा। मैले अघि चोभार डाँडा भनेको थिएँ, यही माथि हो नि। सो बब्बाल भ्यू देखिरहेको छु। तर बिहान भन्दा त अलिकति हुन्छ नि त, बेलुका चाहिँ आएको राम्रो हो नि, किनकि होइन यस्तो फ्रेस हावा आएर चाहिँ नि सर यस्तो हेर्नु सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ अब एकछिन फोटोसोटो हान्नु पऱ्यो नि, यहाँसम्म यत्रो टाढो आएपछि त फोटो हान्नु परिहाल्यो नि। सो भन्दा भन्दा आइहाल्यो नि। यस्तो छ साइकल हेर्नु सक्नुहुन्छ। तर मलाई पहिला चाहिँ अलिकति हुन्छ नि त, पहिला अलिक तपाईँहरू आउनु होला यस्तो साइकल यात्रामा चाहिँ नि अलि बानी भएको मान्छेहरू मात्रै आउनु होला नि। उकालो उकालो चाहिँ अलिकति चाक दुख्ने चान्स हुन्छ नि, हामी त चाक दुखेन, अलिकति कुदाउने बानी छ नि त, अनि त्यसपछि कुदाइसक्छ हामीले नि। त्यही भएर तपाईँहरू चाहिँ आउनुभयो भने अलि पैदल यात्रा गर्नु होला नि। साइकल चाहिँ अलि हुन्छ नि त, त्यो भर्खर भर्खर नयाँ नयाँ चलाउनु भएको मान्छेहरू चाहिँ नआउनु होला नि, अलि ओभर गाह्रो हुन्छ है। अलि अफ रोड बाटो नि बब्बाल रहेछ। त्यो पिच चाहिँ लगभग पिचबाट चाहिँ यहाँ अफ रोड बाटो लगभग 2 किलोमिटर जति होला नि। सो मलाई त्यहाँ आज चाहिँ यस्तो फ्रेस अनि यहाँबाट चाहिँ निस्किनु पऱ्यो, 10 मिनट जति बसेँ नि। यता आएर खाजासाजा खाऊँ भन्ने सोचिरहेको थिएँ नि, तर के गर्नु टाइमै भएन। अब राति हुन लागिसक्यो नि, त्यही भएर घर पुग्दाखेरि त अलि के भन्छ हान्नु चाहिँ हुँदैन, जस अलिक गाली हुन्छ नि त। त्यही भएर साइकल यहाँ यस्तो छ, यस्तो बवाल छ।